याङग्याङ निर्वाचन क्षेत्रको यो याङग्याङको शिवकाली मन्दिरमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले लगायत उहाँका धर्मपत्नी श्रीमती कृष्ण राई गोले आज यस कार्यक्रम, यस पुराणको साङ्गे कार्यक्रमको अन्तिम दिन मुख्य अतिथिको रूपमा र प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित रहनुभएको छ भने यहाँ समष्टि विधायिका साथै समष्टि प्रभारी साथसाथै मुख्यमन्त्रीका गोपनीय सचिव श्री विकास बस्नेत लगायत तमाम तपाईहरुले देख्नु भइरहेछ। यहाँ आम नागरिकहरूले सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेलाई स्वागत जनाउनु भइरहेको छ।
श्रवाय च प्रतिश्रवाय च नमो सुराय च वेदिने च नमो बिल्विने च कवचिने च नमो वल्विने च वरुणे च नमः सोमाय च श्रुतसेनाय च नमो दुर्भिन्याय च हनन्याय च नमः विष्णवे च प्रमिषाय च नमो निखण्डिने च
भूतले पुमान् निर्भयो जायते मर्त्या सङ्ग्रामे स पराजित त्रैलोक्ये तु भवेत् पूज्यं कवचेन।
नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण।
प्रभु परमात्माको मन्त्र गुरुजनबाट मन्त्र उच्चारण भइरहेको छ।
हरि बोल, हरि बोल। ॐ दीपं ज्योति परं ब्रह्मा दीपं ज्योति परायणे दीपेन हरति पापं प्रातः दीपं नमस्तुते। ॐ अधारति प्रज्वाल्यः। ॐ इदगुं हवि प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तयात्मा शनि प्रजा शनि पशु शनि लोक शनि शनि अति प्रजा बहुलां मे करोद्वलं पयोरित्वास्मासु दत्तकदली गर्भसम्भूतं घनसार मनोहरमारतिकं उभयं कुर्म पश्य मे वरदो भव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन् भवानी सहितं नमामि। ॐ जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। एकदंत दयावंत चार भुज धारे, माथे पर तिलक सोए मूस की सवारे, फल चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डू मलिदा भोग लगे संत करी सेवा। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। अंधे को आँखा देत कोढ़ियन को काया, बाजन को पुत्र देत निर्धन को माया, सूर सब शरण आए सफल की जय सेवा, सर्व कार्य पूर्ण करो गणपति देव। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव, माता जग पार्वती पिता महादेव। ॐ जय जगदीश भक्त जनों के संकट, दास जनों के आपद क्षण में दूर करे। ओ जय जगदीश हरे, जो ध्यावे फल पावे, दुख बिनसे मन का, स्वामी दुख बिनसे मन का। सुख समृद्धि घर आवे, धन वैभव घर आवे, कष्ट मिटे तन का। ओ जय जगदीश हरे। माता पिता तुम मेरे, शरण पड़ो मैं किसके, स्वामी शरण पड़ो मैं किसके। तुम बिन और न दूजा, प्रभु बिन और न दूजा, आस करो मैं किसकी। ओ जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, स्वामी तुम अंतर्यामी।
तुम हो एक गोचर सबके प्राणपति, स्वामी सबके प्राणपति। इस दिन दीना दयामय प्रभु बिन दीना दयामय, तुम तो मैं तुम दीनो, जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देव स्वामी, कष्ट हरो देव। श्रद्धा भक्ति बढ़ाओ, ईश्वर प्रेम बढ़ाओ, संतन हरि सेवाओ, जय जगदीश हरे। श्याम सुंदर जी की आरती जो कोई जन गावे, स्वामी प्रेम सहित गावे। कहत शिवानंद स्वामी, भजत महादेव स्वामी, मनवांछित फल पावे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के आफत, क्षण में दूर करे। ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। बोलिए सिद्धि विनायक गणेश भगवान की, जगत चक्षु सूर्य नारायण भगवान की, सृष्टिकर्ता ब्रह्मा जी की, पालनकर्ता विष्णु भगवान की, संहारकर्ता शिव भगवान की, जगत जननी दुर्गा माता की, कृष्ण कन्हैया लाल की, अष्टादश महापुराण की, श्री शिव महापुराण की, आज की आनंद की, भक्त और भगवान की जय। जय श्री राधे श्याम। अथ मन्त्र पुष्पाञ्जलि। सबैले हातमा पुष्प लिएर भगवानको प्रार्थना गर्ने। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजदुःखविनाशकलिङ्गं तत्र नमामि सदा शिवलिङ्गं, तत्र नमामि सदा शिवलिङ्गं। देवमुनिप्रवरार्चितलिङ्गं कमलकरुणाकरलिङ्गं कवटदर्पविनाशनलिङ्गं तत्र नमामि सदा शिवलिङ्गं, तत्र नमामि सदा शिवलिङ्गं। सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिवर्धनकारणलिङ्गं सिद्धसुरासुखमनुदितलिङ्गं तत्र नमामि सदा शिवलिङ्गं, तत्र नमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं।
अवस्थित यो सप्तकन्या कालिका मन्दिरमा विशेष गरेर म आज यहाँ गुरुजनहरूको माता अमृताजी लगायत पण्डित नन्दलाल भट्टराईजी, डाक्टर छाम्पा मेघी, पण्डित घिमिरेजी लगायत सम्पूर्ण गुरुवरहरूको आशीर्वाद लिँदै म यहाँ स्वागत मन्तव्य छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई म लगायत सम्पूर्ण पूजा कमिटी तथा सप्तकालिका कन्या देवी मन्दिरको तर्फबाट उहाँलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। त्यसरी नै म्याडम सिएम श्रीमती कृष्ण राई गोलेज्यूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। उहाँहरू आफ्नो व्यस्ततालाई पर छोडेर आज यस मन्दिर दिनुभयो, उहाँहरूलाई हामी नन्दन अभिनन्दन टक्राउँदै उहाँहरूलाई धेरै धेरै स्वागत सम्पूर्ण हामी भक्तजन तर्फबाट उहाँलाई जनाउन चाहन्छौँ।
र यी तिनै त्रिपिटक चाहिँ पाली भाषामा लेखिएको थियो। बौद्ध धर्मग्रन्थ सर्वप्रथम पाली भाषामा लेखिएको थियो र कनिष्कको टाइममा र वसुमित्रको टाइममा चाहिँ संस्कृत भाषामा लेखियो र यी संस्कृत भाषामा लेखियो। र हजुरहरूलाई म अझै यो पनि बुझाउन चाहन्छु कि बौद्ध धर्मलाई तीन भागमा पनि हिनायान, महायान र वज्रयानमा पनि विभक्त गरिएको छ। र महायानमा जहाँ जहाँ पनि पठन पाठन हुन्छ त्यहाँ पालीबाट भएको छ। जब इन्डियाबाट पाली भाषामा चाहिँ धर्म प्रचार प्रसार भए अशोकाको समयमा, त्यहाँ हिनायान फैलियो। र नालन्दा ट्रेडिसनल नालन्दा विश्वविद्यालयबाट जहाँ जहाँ प्रचार प्रसार भए संस्कृतमा, त्यहाँ महायान भए। जस्तै टिबेटमा 7औं शताब्दीतिरसम्म पनि चाहिँ बुद्ध धर्म या कुनै धर्मकै थिएन, त्यहाँनिर बोनिजम मान्दा गर्दथ्यो, मानिन्दथ्यो। र 7औं सेन्चुरीमा खेन।
र समयको अभावले गर्दा हामी कार्यक्रमलाई विलम्ब नगरी सरासरी अगाडि बढाउन गइरहेका छौँ। र यो सानो छोटो कार्यक्रम पश्चात हामी उहाँ मुख्यमन्त्री महोदयलाई धेरै धेरै बधाई टक्राउँदै उहाँहरूबाट यो प्रदान गर्नु भइरहेको छ। थाङकला थानका साथै उहाँले धर्मको पुस्तक पनि श्रीमान पीएस गोलेज्यू सम्माननीय मुख्यमन्त्रीज्यूलाई प्रदान गर्नुहुँदैछ। र यो पुस्तक गुरु ग्रन्थ सब गुरुको वाणीहरू छ र उहाँको भविष्य सुन्दर बनोस्, जीवन सफल बनोस् भन्ने विचारले उहाँहरूले प्रदान गर्नुहुँदैछ।
बधाई टक्राउँदै खदार्पण अनि शाल सम्मान गर्दै यो सम्मान उहाँले चढाउनुहुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। आज यस महायज्ञको पुनित अवसरमा हाम्रो निम्तोलाई स्वीकारेर यो सम्मानलाई ग्रहण गरिदिनु भएकोमा हामी आयोजक समिति सहस्र सहस्र धन्यवाद टक्राउँदछौँ। कृष्ण राईलाई पनि यस आयोजक समितिले को तर्फबाट, आजका व्यासपीठ पण्डितको तर्फबाट, लामा गुरुको तर्फबाट शाल सम्मान चढाउँदै उहाँलाई पनि एउटा उपहार स्वरूप माया अनि भेटको प्रेमको प्रतिरूप यहाँ सम्मान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई हामी अभिनन्दन टक्राउँदछौँ। त्यसै गरी एमएन शेर्पा, माननीय मन्त्री विद्युत विभाग। त्यसै गरी जेकब खालिङ, राजनैतिक सचिव सिक्किम सरकार। त्यसै गरी आरके बस्नेत, क्षेत्र प्रभारी महोदय, राङ्गाङ याङगाङ समष्टि। त्यसै गरी श्रीमती राजकुमारी थापा, माननीय विधायिका महोदय, सिक्किम सरकार। त्यसै गरी श्री टिटी भोटिया, माननीय विधायक बर्फुङ समष्टि।
त्यसै गरी श्री सोनाम कल्याण भोटिया सल्लाहकार सिक्किम सरकार। त्यसै गरी श्रीमान कादो छिरिङ भोटिया सल्लाहकार सिक्किम सरकार। श्री डिचेन भृगु भोटिया सल्लाहकार सिक्किम सरकार। त्यसै गरी डिबी चौहान बीजेपीका प्रेसिडेन्ट, उहाँलाई पनि यहाँ मञ्चमा केही भेटको निम्ति हामी उपहार स्वरूप चढाउँदैछौँ। त्यसै गरी टासी छिरिङ भोटिया अध्यक्ष तिमी चिया विभाग, उहाँलाई पनि यस महायज्ञको मञ्चमा निम्ताउँदछौँ। र उहाँलाई जोरदार ताली भक्तजनको आवाज गुन्जियोस्। र जेकब खालिङ सरलाई पनि यहाँ आयोजक समितिको तर्फबाट भेट स्वरूप यो स्मृति चिन्ह प्रदान गर्दछौँ। र यहाँ हामी माझ डुक पिन्चो कल्याण जो हुनुहुन्छ सिक्किम सरकारका सल्लाहकार, उहाँलाई पनि स्मृति चिन्ह भेट आजका मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको छ। उहाँलाई धेरै धेरै बधाई। त्यसै गरी श्रीमान डिबी चौहान बीजेपी प्रेसिडेन्ट जो यहाँ हाम्रा अतिथिको रूपमा आउनुभएको छ, उहाँलाई पनि। त्यसै गरी वीरेन्द्र तामलिङ सल्लाहकार सिक्किम सरकार, उहाँलाई पनि यस मञ्चमा निम्ताउँदछौँ। त्यसै गरी श्रीमान तेन्जिङ लाम्ठा सल्लाहकार सिक्किम सरकार, उहाँलाई पनि यस मञ्चमा हामी आमन्त्रित गर्दछौँ। त्यसै गरी सिक्किम सरकारका सल्लाहकार ललित शर्मा ललित अधिकारी महोदयलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। सिक्किमका उहाँ पार्टीका भाइस प्रेसिडेन्ट हुनुहुन्छ ललित अधिकारी महोदय, उहाँलाई पनि मुख्य अतिथिको बाहुलीबाट यस स्मृति चिन्ह प्रदान गरिएको छ। त्यसै गरी डाक्टर एबी कार्की सिक्किम मिल्क युनियनका प्रबन्धन निर्देशक हुनुहुन्छ, उहाँलाई पनि यस धार्मिक मञ्चमा हामी आइदिने अनि यो स्मृति चिन्ह ग्रहण गरिदिने अनुरोध गर्दछौँ। त्यसै गरी यस मञ्चमा श्रीमान फुलगाउँ गिरी सर जो एसबीएसका सीजीएम हुनुहुन्छ, उहाँलाई पनि आजका मुख्य एमई हुनुहुन्छ, उहाँलाई पनि आजका मुख्य अतिथिको बाहुलीबाट पदार्पण गरिएर बधाई दिनुभएको छ। यस महायज्ञको अवसरमा एउटा स्मृति चिन्ह प्रदान गरिदिने अनुरोध गर्दै उहाँलाई धेरै धेरै बधाई अनि अभिनन्दन टक्राउँदै उहाँलाई धेरै धेरै बधाई एवं अभिनन्दन दिँदै यो अभिनन्दन चढाइएको छ।